हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। आज सानो बढोत्तरी सहित आज मार्केट इन्ड भएको छ। आज जम्मा 3 अङ्कले मात्र मार्केट बढेको छ। आज दिनभरि नै मार्केट त्यस्तो बढ्न सकेन, सेलिङ प्रेसर जस्तै जस्तै देखियो कि आज दिनभरि मार्केट चाहिँ अन्तिममा चाहिँ केही बढ्यो होइन। आज दिनभरि चाहिँ केही सेलिङ आएको हो कि जस्तो देखिन्छ। आज के भयो त मार्केटमा सरसर्ती हेरौँ है त। आज 92वटा कम्पनी बढेको छ भने 143वटा घटेको छ। त्यसै गरी 9वटा कम्पनी चाहिँ जस्ता तस्तै अनचेन्ज रहेको छ। आज टप गेनर्समा GMLI, अब यो विगत धेरै समयदेखि सर्किटका सर्किट छ, अब यो नयाँ आइपिओ आएको होइन। त्यसपछि RSGCL, BNL, NRIC, DHPL, त्यसै गरी टप लुजर्समा WNLB, BDC, LLBS, RLFL, NLG, त्यसै गरी टप टर्नओभरमा HRL, NRIC, NRN, GHL र CSDC, त्यसै गरी टप भोल्युममा GHL, HIDCL, HRL, निफ्रा, त्यसै गरी टप ट्रान्ज्याक्सन्समा HRL, GHL, NRIC, निफ्रा र HIDCL। आज मार्केटमा 11 अर्बको भोल्युम आएको छ। हिजोभन्दा केही थोरै भोल्युममा कमी आए पनि आज मार्केटमा चाहिँ माथिको यो पोइन्टलाई चाहिँ रिजेक्सन दिएको जस्तै देखिन्छ। मार्केटमा डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन, केही सजग भएर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति अहिलेको लागि देखिन्छ। पिभोटको कुरा गर्दाखेरि यो 2750को जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेक गरेर माथि गइसकेको अवस्थामा फेरि यसलाई सपोर्ट बनाउँदै माथि जाने स्थिति पनि अहिलेको लागि चाहिँ रहन्छ। योलाई ब्रेक नगरिन्जेलसम्म चाहिँ हामी पोजिटिभ भएर अगाडि बढ्नुपर्ने स्थिति छ। 2750लाई ब्रेक गरेर तलतिर गयो भने चाहिँ हामी सजग भएर अगाडि बढ्नुपर्ने स्थिति छ। यसो आत्तिनुपर्ने स्थिति चाहिँ छैन। पिभोटबाट हेर्ने हो भने 2750को जुन सपोर्ट बनाएर अगाडि बढ्ने हो कि जस्तो पनि देखिन्छ अहिलेको लागि मार्केट। तत्कालको लागि चाहिँ मार्केटमा पोजिटिभै रहेका छौँ। बोलिन्जर ब्यान्डको कुरा गर्ने हो भने बोलिन्जर ब्यान्डको नि अप्पर ब्यान्डलाई चाहिँ अहिलेसम्म टच गरिरहेको छ मार्केटले। टच गर्दै फेरि तल आउँदै, टच गर्दै तल आउँदै गरिरहेको अवस्थामा हामी बोलिन्जर ब्यान्डबाट पनि आत्तिनुपर्ने स्थितिमा पक्कै पनि छैनौँ, पिभोटबाट पनि आत्तिनुपर्ने स्थितिमा पक्कै पनि छैनौँ। र आरएसआईबाट हेर्दाखेरि पनि हामी जुन 66 पोइन्टको सपोर्ट बनाएर अहिले मार्केट हिँडिरहेको छ, 66मा आयो भने पनि हामी पोजिटिभै हुनुपर्ने स्थिति रहेको छ। 66मा आएर फेरि माथि बाउन्स ब्याक गर्ने स्थिति पनि अहिलेको लागि चाहिँ रहेको छ। हामी तिनटै इन्डिकेटरबाट अहिलेसम्म चाहिँ पोजिटिभै रहेको छौँ, आत्तिनुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। आज राम्रो बढेको सेक्टर हेरौँ, अदर सेक्टर। अदर सेक्टरमा आज भोल्युमसहित अगाडि बढेको स्थितिमा चाहिँ अब यो जुन ब्लक छ नि, यो 2445देखि लिएर 2485सम्मको ब्लक छ नि होइन, यहाँनिर चाहिँ मार्केटमा हेरेर मात्र अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। अब आजसम्म किन्नेहरूलाई चाहिँ अब ठिकै छ, अब किन्नुभयो होइन, केही भएन। अब किन्नुपर्ने चाहिँ यतैतिर यही भोल्युमतिर, यही भोल्युम आउँदाखेरि नै किन्नुपर्ने स्थितिमा रहेको थियो मार्केटमा चाहिँ। अब आज किन्नु भएको छ भने पनि प्यानिक हुने अवस्था चाहिँ छैन। अब यो एरियामा जुन यो 2445देखि 2485सम्मको ब्लकमा चाहिँ केही सेलिङ आयो भने चाहिँ त्यहाँनिर चाहिँ वेट एन्ड वाच गर्नुपर्ने स्थिति रहेको छ। यो ब्लकसम्म चाहिँ हामी कसियस भएर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। हाम फालेर भोलिको अवस्थामा चाहिँ हाम फालेर किन्ने स्थिति चाहिँ पक्कै पनि अदर सेक्टरमा रहेको छैन। यो ब्लकमा चाहिँ क्लोजली वाच गरेर मात्र अगाडि बढ्नु होला, किन भन्दाखेरि R4को रेजिस्टेन्स र यो ब्लक नजिक नजिक रहेको कारणले गर्दाखेरि यो ब्लकतिरै केही रिजेक्सन आउन सक्ने पनि स्थिति रहेको छ। धेरै दिन भयो नि त मार्केट बढेको होइन, त्यही भएर यहाँ रिजेक्सन आउन सक्ने पनि स्थिति रहेको छ। त्यही भएर यसलाई चाहिँ क्लोजली वाच गरेर मात्र अगाडि बढ्नु होला। एकैचोटि भोलि नै चाहिँ हाम फाल्ने चाहिँ काम नगर्नु होला। भोल्युम आए पनि है, भोल्युम जस्तै आज 1.88 बिलियन छ, भोलि 2 बिलियन भोल्युम आए पनि हाम फाल्ने स्थिति चाहिँ पक्कै पनि छैन। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ होइन, इन्भेस्टमेन्ट सेक्टरमा जुन 114को बिन्दु छ नि होइन, त्यहाँनिर चाहिँ रिजेक्सन आउन सक्छ है भनेर भनेको थिएँ मैले अस्ति पनि भिडियो बनाउँदाखेरि होइन। आज त्यही अनुसार नै मार्केटमा रिजेक्सन देखाएको छ। मैले लगभग यो क्यान्डलतिर है फेब्रुअरी 17 कि 18तिर भनेको जस्तो लाग्छ, यहाँनिर चाहिँ रिजेक्सन आउन सक्छ, यहाँनिर चाहिँ कसियस भएर अगाडि बढ्नु होला भनेको थिएँ। अब मार्केटमा हाम फाल्ने स्थिति चाहिँ छैन है इन्भेस्टमेन्ट सेक्टरमा अहिलेको लागि चाहिँ। अब भोलि नै फेरि यही बिन्दुलाई टच गर्न जान्छ, यही 1113देखि 1114को बिचमा मार्केट पुग्छ भने चाहिँ हामीले यहाँनिर केही प्रफिट बुकिङ पनि गर्न सक्यो। अब भोलिको भोल्युम हेरेर पनि अगाडि बढ्नुपर्ने स्थिति रहेको छ है। अब प्यानिक भइहाल्नुपर्ने स्थिति पनि छैन। भोलि भोल्युम राम्रै आयो, माथि ब्रेक गर्न खोज्यो भने चाहिँ प्यानिक हुनु पर्दैन, हामी अगाडि नै बढ्न सक्यौँ होइन। अब आजको स्थितिमा चाहिँ रिजेक्सन आएको छ, मार्केटले कसरी रियाक्ट गर्छ भोलि त्यो हेर्नुपर्ने स्थिति रहेको छ अहिलेको लागि चाहिँ। अब यहाँतिर किन्नु भएकोहरूलाई होइन, यहाँनिर चाहिँ राम्रो प्रफिट बुकिङ जस्तै यो आथ्रीसम्म पुग्न खोज्छ भने चाहिँ राम्रो प्रफिट बुकिङको स्थिति चाहिँ अहिलेको लागि रहेको छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ के भोल्युम ग्र्याब भइरहेको जस्तो देखिन्छ। अब मार्केट चाहिँ पोजिटिभ रहेको छ हाइड्रो पावर सेक्टरमा। अब यो जुन अहिलेसम्मको हाइएस्ट पोइन्ट ब्रेक गर्नलाई केही त यहाँ लिक्विडिटी ग्र्याब गर्नु पर्यो नि त होइन, मार्केटमा ठुला लगानीकर्ताहरूले पनि। त्यही अनुसार यहाँनिर मार्केटमा भोल्युम लिइरहेको जस्तो होइन। यहाँनिर चाहिँ उनीहरूको प्रफिट बुकिङ भन्दाखेरि पनि यहाँनिर उनीहरूले चाहिँ ठुला लगानीकर्ताले चाहिँ मार्केटबाट अरूतिर चाहिँ मार्केट दौडाएर यताको सेन्टिमेन्ट चाहिँ घटाएर यहाँबाट चाहिँ किता खोज्ने काम गरिरहेको जस्तो लाग्छ अहिले। यसमा चाहिँ भाग्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। हाइड्रो पावर सेक्टर छोडेरै भाग्नुपर्छ भन्ने चाहिँ छैन। 3715को बिन्दु 3700तिर आउन खोज्छ भने चाहिँ मार्केटमा केही बाइङको लागि चाहिँ हामीले हेर्नुपर्ने स्थिति छ। हाइड्रो पावर सेक्टरमा अब दुई चारवटा स्टकहरू कुद्न थालिसकेको अवस्थामा केही पोजिटिभ माहौल बन्छ कि भन्ने पनि देखिन्छ। हाइड्रो पावर सेक्टरलाई चाहिँ वेट एन्ड वाचमा राखेर केही पोजिटिभ ग्रिन क्यान्डल र भोल्युम सहितको फर्मेसनमा चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ। हाइड्रो पावर सेक्टरबाट कुनै पनि स्टक नराखिकन भाग्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन है। डेभलपमेन्ट ब्याङ्क हेरौँ होइन, अब यसमा चाहिँ केही बाइङ आउन खोजेको जस्तो पनि देखिन्छ। ग्रिन क्यान्डलहरू पनि फर्म भइरहेको अवस्थामा मोमेन्टम सिफ्ट हुन थालेको हो कि फेरि अब सेक्टर सिफ्ट हुन थालेको हो कि जस्तो पनि देखिन्छ। अब पोजिसनल ट्रेडिङको लागि चाहिँ यो एरियामा बाइङ चाहिँ एकदम बेस्ट हुन्छ भनेर चाहिँ विगतदेखि भन्दै आएको पनि हो मैले हैन। यो एरिया अझै पनि भ्यालिड नै रहेको छ। अब यो एरियामा चाहिँ पोजिसनल ट्रेडिङको लागि चाहिँ स्टकहरू हेर्न सक्नुहुन्छ। एमएलबिएल, इडिबिएल, एमडिबी, जिबिबिएल, एसएडिबिएल त्यस्ता त्यस्ता स्टकहरू चाहिँ हेरेर अगाडि बढ्नु होला। मार्केट डेभलपमेन्ट ब्याङ्कमा केही आगामी दिनहरूमा चाहिँ पोजिटिभ हुन्छ जस्तो देखिन्छ। नन लाइफ सेक्टर हेरौँ। नन लाइफ सेक्टरमा पनि यहाँनिर केही भोल्युम आइरहेको, लिक्विडिटी लिइरहेको जस्तो देखिन्छ। नन लाइफ सेक्टरलाई पनि यहाँनिर बाइङ गरेर चाहिँ पोजिसनल ट्रेडिङको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो अहिलेको लागि देखिन्छ है। यहाँभित्रको स्टकहरू जस्तै आइजिआई, युएआइएल, त्यसपछि एसपिआइएल अनि एसएलआइसिओ, स्यालिको, एचइआई, त्यसपछि एसजिआइसी, यस्तै यस्तै स्टकहरू हेरेर चाहिँ अगाडि बढ्नु होला। नन लाइफ इन्सुरेन्स पनि निकट भविष्यमा चाहिँ राम्रो हुने स्थिति देखिन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स सेक्टरमा यो पिभोटको एरिया छ नि 5175को एरिया आसपास, यतातिर मार्केट आउँदाखेरि चाहिँ केही बाइङ अपर्च्युनिटी हुन्छ जस्तो देखिन्छ है। माइक्रो फाइनेन्समा अब कुनै कुनै बढ्न बाँकी रहेको थोरै किता भएको माइक्रो फाइनेन्सहरू कुनै कुनै बढ्न बाँकी रहेकोमा त्यसमा केही स्विङ लिन चाहिँ सकियो। तर अब माइक्रो फाइनेन्समा पनि बिस्तारै जुन हाइड्रो पावरमा देखिन्छ नि हैन, ठुलो किताहरू चढ्ने, ठुल्ठुलो भोल्युम भएको माइक्रो फाइनेन्सहरू चल्ने हो, त्यस्तो स्थिति पनि देखिन्छ। माइक्रो फाइनेन्सको हाई क्याप हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हेरेर अगाडि बढ्नु होला है। जस्तै एफएमडिबिएल, एसएलबिबिएल, मेरो, आरएसडिसी यस्तो यस्तो स्टकहरू हेरेर चाहिँ लो क्यापमा भन्दा हाई क्यापमा चाहिँ धेरै फाइदा हुन्छ जस्तो पनि माइक्रो फाइनेन्समा देखिन्छ है। 4-5 मन्थको कुरा गर्ने हो भने, 4-5 महिनाको कुरा गर्ने हो भने चाहिँ त्यो 4-5 महिनामा चाहिँ ठुल्ठुलो स्टकहरूले चाहिँ धेरै प्रफिट दिने स्थितिमा रहेको छ। ओभरअल नेप्सीको कुरा गर्ने भन्दाखेरि नेप्सी अहिलेसम्म चाहिँ पोजिटिभ रहेको छ। यो पोजिटिभै भोल्युम हो कि आजको जुन रिजेक्सन आए पनि पोजिटिभ भोल्युम मान्न सकिन्छ यसलाई। भोलिको दिनमा यहाँबाट माथि बढ्ने स्थिति पनि रहेको छ। अब तल आइहाल्यो भने पनि केही प्रफिट बुकिङ चाहिँ गर्न सकियो नेप्सी हेर्ने हो भने। तर इन्डिभिजुअल सेक्टर हेर्ने हो भने चाहिँ इन्डिभिजुअल सेक्टरहरू पनि चल्न खोजिरहेको स्थितिमा चाहिँ अहिलेसम्म पोजिटिभ रहेको छ। मार्केटमा अब आउने दिनहरू पनि पोजिटिभै हुन्छ भन्ने लाग्छ। अब हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको यस मार्केटको एनालाइसिसबाट बिदा माग्छु। हस्त धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।